वीरगञ्जसँग मेरो राजनीतिक नाता त धेरै अरू गाँसिएकै छ। यो अनेकौँ अनेकौँ ढङ्गबाट मैले वीरगञ्जलाई परिचित छु। अघि मैले प्रसङ्गवश ल्याएको थिएँ।
कल आ जाइए,
वीरगञ्ज अस्पताल अहिले मलाई लाग्छ चितवनले हामी वरिपरिका सबैलाई उछिनिसक्यो स्वास्थ्यको क्षेत्रमा।
सामानै पे आधे घंटा लगेगा, होइन? होगा वहाँ पर
जबकि उछिन्न पर्थ्यो वीरगञ्जले, जबकि मकवानपुर जिल्लाको हेटौँडामा जति भएको सुविधा पनि चितवनमा थिएन।
कसैले पठाइदिनु वीरगन्जको नागरिकता कोही छैन नागरिकको, खालि काम दिनु
अघि मैले प्रसङ्ग भनिहालेँ, यो यसले नेतृत्व गरिरहेको थियो।
काम
तर बिचका विभिन्न घटनाक्रमले अब के के हो, यहाँको व्यवस्थापनको कुरा होला, अनेकौँ कुराहरू होला, एक अर्थमा भन्दा सरकारको ध्यान नपुगेर होला, एक अर्थमा हाम्रै केही कमी कमजोरी पनि होलान्, अनुशासनका कुराहरू होलान्,
त्यो बेला दुईजना पठाइदिनु 1 बजे, ठ्याक्कै 1 बजे।
हामीले आफ्नो पालन गर्नुपर्ने कर्तव्यका कुराहरू पनि होलान्, अनेकौँ चिजहरू पनि होलान्। त्यो सँगसँगै समग्रमा भन्ने हो भने हामी अगाडि बढ्न पर्थ्यो। त्यसमाथि पनि अगाडि बढ्ने काममा आजकल अदालतदेखि लिएर कैयौँ चिजले फेरि यसो ठक्कर दिने, कहीँ अख्तियारले यसो छ्वास्स घोतिदिने गर्दा यहाँ अहिले बन्न थालेको नयाँ अस्पताल पनि ठेक्का लागेर टेन्डर भएर अगाडि बढ्ने क्रममा मुद्दा परेर सायद सर्वोच्चतिर पुगेर गएर अडिराखेको छ। अस्पताल बन्ने हिसाबमा त जसले जिते पनि जसले हारे पनि हाम्रो अस्पताल बन्ने काम त रोकिँदैन। तर चिन्ताको कुरो के भयो भन्दा समय ढिलो भयो। 2-4 वर्षदेखि नै यो विवादमा पर्दै जाँदा कहिले टुङ्गिने हो ठेगान छैन। त्यसले गर्दाखेरि हामीले झन्डै 150-200 करोडको सुविधा सम्पन्न 500 बेडको अस्पताल पाउनबाट हामी वञ्चित भएर पुरानो घरहरूमा अनेक ठाउँमा बल्ल बल्ल आफूले गरेको व्यवस्थापन अघि मेसु साहबले देखाउँदै हुनुहुन्थ्यो, अध्यक्षज्यूले देखाउँदै हुनुहुन्थ्यो। कुना काप्चा खोजेर कोभिड सेक्सन हो कि वृद्ध वृद्धाको लागि सेक्सन हो कि बालबालिकाको लागि हो कि प्रसुतिको लागि हो कि ओपिडीको लागि हो कि इमर्जेन्सीको लागि अनेकौँ गरेर जुन मेहनत गरिरहनु भएको छ त्यो सराहनीय छ। र मैले आफूले यो माया गरेको ठाउँ भएको हुनाले आउने दिनमा मेरो आफ्नो ध्यान यसको स्तर उन्नतिको लागि र अन्य यसलाई आवश्यक पर्ने इक्विपमेन्टहरू, सामग्रीहरूको पक्षमा मेरो ध्यान पुग्ने कुरा यहाँहरूलाई म वचनबद्धता व्यक्त गर्न चाहन्छु। कोभिडको बेला छ, अब कोभिड सेक्सन पनि बन्दै गएर पनि नयाँ बिल्डिङ बन्न थाले पनि देखि मैले यहाँ क्याथ ल्याबदेखि लिएर इमर्जेन्सी वार्डहरू तयार हुँदैछन् 10-12 करोडका लागतहरूमा। त्यसले आउँदा दिनमा सुविधा हुने कुरामा म थप व्याख्या गर्न चाहन्न। तर खालि मैले कोभिड र कोरोनाको विषयमा गफ गर्दाखेरि सुरु सुरुमा यो नयाँ रोग आउँदाखेरि हामीलाई अत्यायो, तर्सायो। उस्तै परे पटनामा कोभिडको बिरामी देखियो भने पनि वीरगञ्जमा ढोका लगाएर हामी बस्यौँ। वीरगञ्जमा कोभिडको लक्षण देखियो अरे, पोजिटिभ देखियो अरे भनेपछि हामी हेटौँडामा ढोका लगाएर बस्यौँ। त्यो स्थितिबाट गुज्रदै गुज्रदै आएर अहिलेको विज्ञान प्रविधि अनुसन्धानको कारणले गर्दाखेरि यसको उपचार पनि फेला पर्यो र त्यही क्रममा हामी अगाडि बढ्दै गएर नेपाल सरकारले अहिले कसैलाई पनि कुनै पनि नागरिकलाई खोपको अभाव हुन नदिने गरी विवाद रहित भएर खोप लगाइरहेको अभियान चलाइरहेको र अहिले फागुन 1 गतेबाट त सम्पूर्ण नेपाली नागरिकको लागि जसले 2 डोज खोप लगाउनु भएको छ तेस्रो डोज अर्थात् बुस्टर डोज लगाउन पनि निःशुल्क रूपबाट नै आह्वान गरेको छ। त्यो सुविधा तपाईँहरू सबैले लिइदिनुहोस्, सबैले लगाइदिनुहोस् भनेर म नेपाल सरकारको र स्वास्थ्य मन्त्रीको हिसाबले म आह्वान गर्न चाहन्छु। जसले प्रथम डोज लाउनु भएको छैन प्रथम लाउनुहोस्, जसले त प्रथम लगाइसक्नुभयो दोस्रो लाउनुहोस्, जसले दोस्रो डोज लगाएको 5-6 महिना बितेको छ उहाँहरूले बुस्टर डोज अथवा तेस्रो डोज लगाइदिनुहोस्। हामी खोपको कमी हुन दिने छैनौँ, किनभने नागरिकको रक्षा गर्नु नेपाल सरकारको दायित्व हो भन्ने हामीले बुझेका छौँ। अब प्रसङ्ग म यति अनुरोध गरिसकेपछि यो बिचमा स्वास्थ्य क्षेत्रले खुसी हुनुपर्ने कारण के छ भन्दा कोभिडले हामीलाई अवसर पनि दियो, पहिला पहिला 5-6% मात्रै नेपाल सरकारको बजेट स्वास्थ्य क्षेत्रमा लगानी हुने बजेट विनियोजन हुन्थ्यो भने यो गएको 1-2 वर्षदेखि 8% भन्दा माथि समग्र देशको बजेटको अंश छुटिएको हुनाले ठुला ठुला भौतिक संरचनाहरू, ठुला ठुला निर्माणहरू, ठुला ठुला ल्याबहरू, हामी ठुला ठुला प्रतिष्ठानहरू, ठुला ठुला मेडिकल कलेजहरू हामी खोल्न गइरहेका छौँ। किन भन्दा नेपाल सरकारले अहिले स्वास्थ्य क्षेत्रलाई गाउँ गाउँसम्म पुर्याउने, वडा वडासम्म पुर्याउने र सबै प्रदेशहरूमा ठुला ठुला अस्पतालहरू निर्माण गर्ने, पुराना वीरगञ्ज कोशी, नारायणी कोशी, भेरी अथवा यस्ता पुराना अस्पतालहरूलाई अपग्रेड गरेर 500 बेडमा पुर्याउने, सकभर ती अस्पतालमा मेडिकल कलेजहरू पनि सञ्चालन गर्ने र हुँदा हुँदा हामी कर्णाली अञ्चलमा समेत मेडिकल कलेज सञ्चालन गर्ने स्थितिमा पुगेका छौँ र त्यहाँ पनि ठुला ठुला भौतिक संरचनाहरू निर्माण भइरहेका छन्।
यहाँलाई पनि मैले यो जानकारी गराउँदा मलाई खुसी लागेको छ। अब म अलिकति पार्टीका विषयमा होइन, काङ्ग्रेस पार्टी राम्रो कि समाजवादी पार्टी राम्रो।